ल हिँड, पछाडि मैले सिठी हालेपछि रोकिनु है। ल हिँड हिँड हिँड, सरलाई क्वेसन गर्ने होइन है। ठिक छ ठिक छ, तिमीहरू ठिक छौ?
एकदम गुरु एकदम।
ल ल ल ल ल ल ल ल ल हिँड हिँड।
Safe travel sir.
हाम्रो शैक्षिक भ्रमण राम्रो लाग्यो? ल राम्रोसँग हिँड्नुहोस् है, तपाईँहरू थाक्नु भएको छ, यत्रो ठुलो सेल्मुकाङ हिमाल क्रस गरेर आउनुभएको, तपाईँहरू 4605 मिटरबाट झरेर आउनुभएको छ। एकदमै स्लो राम्रो तरिकाले हिँड्नु होला है। एकदम लोट्न सक्छ, चिप्लिन सक्छ, एकदम गाह्रो छ।
Ngalkuwa. Okay sir.
Chhabi Lama, Hi hi,
Hi sir. Okay, कस्तो भयो भ्रमण?
एकदम राम्रो।
हाई, कस्तो भयो त भ्रमण?
एकदम रमाइलो। Hello guys.
Hi hi hi.
के छ भिडियो दामी छ है।
हुन्छ सर। हजुर सर, कस्तो भयो सर भ्रमण?
एकदम रमाइलो छ, है, फ्यान्टास्टिक छ
फ्यान्टास्टिक है। अझै हाम्रो निरन्तर जारी छ है, सकिएको छैन। अब हामी अन्तिम चरण।
ओके सर।
पानी खाने बस्ने।
Hi sir.
रमाइलो छ होइन? अब हामी एकछिन रेस्ट गर्छौँ है यहाँ।
Okay sir.
पानी खानु हामी 5 मिनट बस्छौँ।
पसिन्छ, 5-10 मिनट पसिन्छ। के गर्ने संयोजक सर है, संयोजक सर आउनुहुन्छ, सर बाउलमा बाँध्ने भन्नु है। छबुलामु हाम्रो क्यामेराम्यान, राम्रो क्यामेराम्यान।
प्यारी हो कि रेशम मेरो,
I love you
प्यारी हो कि रेशम मेरो।
अहिले भोलि पनि भन्न तिमी के होइन।
हाई।
के गरेर नि मन त मजै भयो हिजो त।
थप्पड किन हाने?
अनि किन बहिनी भन्यो?
त्यो बहिनी त हो नि।
मेरो आएको है गाइस।
ठिक छ।
ल धन्यवाद छ है।
सर, हामी कहाँ पुग्यौँ?
हामी लिमाटाङको गाउँको नजिकै आएको छौँ नानी। अब थोरै छ लिमाटाङ गाउँ आउन है।
ओके।
ल भयो छवि, ल अगाडि जाऊ। हामी लिमाटाङ गाउँ पुग्दैछौँ है। थोरै छ, अब हामी लिमाटाङ गाउँ पुग्ने लागेका छौँ।
पुरा माया गर्ने मैले माया
पोत्या राखेको।
Thank you.
हामी अब लिमाटा गाउँ क्रस गऱ्यौँ। सिमकोट गाउँपालिका वार्ड नम्बर 3 को यो पर्यटकीय गाउँ लिमाटा गाउँ क्रस गरेर हामी अगाडि अब हुटिक तोर्पातर्फ अगाडि बढ्दैछौँ है भाइ।
बाई।
बाटो छैन, कहाँबाट झरौँ त? त्यहाँबाट छ। यस्तो लाइनमा लाइन मिलाएर आऊ है, अनि पछि पछि। ए पक्का पक्का पक्का, नजाऊ नजाऊ, लाइन मिलाएर यही लाइन घुम्छ।
Bye guys. ओइ निमा टाङ्ने। ओ तपाईँ टाङ। ओ सका न त।
अझ त हो यसो फिना।
निक्सु।
भइरहेछ भइरहेछ। ल हामी यो 3 दिनसम्मको रलिङनाथ र सेल्मुकाङको यात्रा पुरा गरेर हामी यो बागचालाको डाँडामा आइरहेका छौँ। यसलाई अपभ्रंश गरेर लभली डाँडा पनि भनिएको छ, तर मेरो सहमत छैन। यहीँकै स्थानीय नामहरू राखिनु पर्दछ। यी लभली डाँडाहरू भनेका यी अलि त्यति मिल्ला भएन नि यहाँ। यसलाई बागचालाको डाँडा भनेर भनिन्छ। हामी यहाँ आइपुगेका छौँ र केही समयपछि अब हामी सिमीकोटतर्फ अगाडि बढ्छौँ। यात्रा कस्तो रह्यो? राम्रो रह्यो? एकदम रमाइलो लाग्यो यात्रा। यात्रा धेरै राम्रो छ। ल ठिक छ, ठिक छ। तपाईँहरू एकदमै खुसी हुनु पर्यो, सन्तुष्ट हुनु पर्यो। हामी पनि एकदम खुसी छौँ। तपाईँहरूसँग यात्रामा हामी हिँड्न पाउँदा हामी पनि धेरै खुसी छौँ, होइन घनश्याम सर? ल भन्नुहोस् घनश्याम सर, कस्तो रह्यो यात्रा?
र भाइ बहिनी धेरै खुसी भएका छन्, हामी झन् खुसी भएका छौँ। र हामीले धेरै कुरा सिकेका छौँ।
हस् हस्, धन्यवाद। अब हामी अगाडि बढ्छौँ है। ल वा लक्ष्मीको भिडियो। ल यो पनि बागचालाको डाँडा हो। हामी केही बेर यहाँ बस्छौँ। तल हेल्दोङ गाउँ, हिल्दुम गाउँ, माथिको बुरौसे गाउँ, पर देखेको सबैभन्दा उचाइमा रहेको हुम्ला जिल्लाको सदरमुकाम सिमकोट। ल छवि यहाँ आउने, फोटो सार्नु छ भने। ल सबै यता बस्ने, ल आउने, यता यता बस्ने। ल सरेन्द्र साई पनि आउँदै हुनुहुन्छ उताबाट, हाम्रो हास्य कलाकार पात्र को पनि उपमा दिन सकिन्छ उहाँलाई।
हेलो।
हाई सर, म चाहिँ यहाँ चस्मा लगाएर आउँछु नि सर, मलाई जमको जुङ्गो रही। ए रमाइलो यात्रा छ होइन सर? ठिक छ सर, एकदम राम्रो।
सर हामी खोला बस्दै गर्नु है।
पछाडि पछाडि।